काठमाडौँको कीर्तिपुर स्थित टियु क्रिकेट मैदान नेपाली क्रिकेटको इतिहास र गौरवको महत्त्वपूर्ण पार्ट हो। यही मैदानबाट नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका धेरै प्रतियोगिता जितेको छ। घरेलु क्रिकेट लिग र अन्तर्राष्ट्रिय खेलको आयोजना भएको छ। तर अहिले यो मैदान स्तरोन्नतिको नाममा दुई पटक तोकिएको समय सीमा कटिसक्दा पनि अधुरो छ। 2081 असारमा ओली सरकार गठन भएपछिको पहिलो निर्णय थियो कीर्तिपुर स्थित क्रिकेट मैदानलाई 300 दिनभित्र अन्तर्राष्ट्रिय मापदण्डको फ्लडलाइट सहितको रङ्गशाला बनाउने।
कीर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप फ्लड लाइट जडान र प्याराफिट निर्माणको कार्य 300 दिनभित्र सम्पन्न गर्ने।
सरकारको पहिलो निर्णय नै यस्तो भएकाले हामी सबैले आशा गरेका थियौँ, तर उनले निर्णय गरेको 150 दिनपछि टेन्डर आह्वान भएको थियो। यसरी टेन्डरको लागि मात्रै आधा समय सकिएपछि काम त ढिलो हुनु नै थियो। ढिलो सुरु गरेर छिटो काम सक्न नेपाल सरकारबाट अर्थ मन्त्रालय हुँदै सहरी विकास मन्त्रालयसम्म यसको टेन्डर आह्वान भएको थियो। प्याराफिट बनाउन बीकेओआई केसिडिसी बीजीजेबीले 43 करोड 77 लाखमा र फ्लडलाइट जडानका लागि विसन ईश्वरी जेबीले 42 करोड 19 लाखमा ठेक्का पाएका छन्। दुवै काम यही वैशाख 24 गतेभित्र सकिने मन्त्री परिषद बैठकले निर्णय गरेको थियो। तर अहिले 360 दिनभन्दा नि धेरै पुगिसक्दा पनि काम सकिएको छैन। तोकिएको समयमा काम नसकिने भएपछि प्रधानमन्त्री ओलीले सहरी विकास मन्त्रालय र निर्माण कम्पनीका प्रतिनिधिलाई स्पष्टीकरण सोधेका थिए। साथै उनले थप 2 महिनामा प्याराफिट निर्माण र फ्लडलाइट जडानको काम पूरा गर्न सम्बन्धित पक्षलाई निर्देशन पनि दिएका थिए। प्रधानमन्त्रीको निर्देशनसँगै क्रिकेट मैदानमा तीव्र गतिमा काम भइरहेको छ। असार अन्तिम सातासम्म काम सकिने निर्माण कम्पनीले प्रतिबद्धता गरेको छ। यसैबीच भारतको उत्तर प्रदेशबाट फ्लडलाइटहरू 9 दिनको यात्रापछि काठमाडौँ आइपुगेका छन् र जडानको तयारीमा छन्। ती पोलहरू अहिले बाहिरै राखिएका छन्, तर अब जडानको काम फोर्थ गियरमा जाने तयारी भइसकेको छ। 43 करोड रुपियाँभन्दा बढीको लागतमा प्याराफिट र फ्लडलाइट जडान हुने काम जारी छ। यही स्टेडियममा खेलिने नेपाल प्रिमियर लिग एनपिएलको सेकेन्ड एडिसन अब सुरु हुने तर्खरमा छ। अघिल्लो वर्षको एनपिएलले भने नेपाली क्रिकेटलाई ग्लोबल लेभलमा पुर्याइसकेको छ। 32 खेल, लाखौं दर्शक, करोडौं डिजिटल भ्युज, स्टार स्पोर्टबाट इन्टरनेसनल ब्रोडकास्ट सबैले एनपिएलको सक्सेस साबित गरिसकेको छ। तर यो बीचमा खेल मन्त्रीका कारण विवाद पनि चुलिएको छ। राष्ट्रिय खेलकुद परिषद र क्यान बीचको टकरावमा मन्त्रीको अन्नेसेसरी हस्तक्षेपले खेललाई पोलिटिकल डिबेटमा पुर्याएको आरोप छ। खेल मन्त्रीले एनपिएललाई रोक्न खोजेपछि प्रधानमन्त्री आफै सक्रिय भएर यसमा इन्टरफियर गरेका छन्। प्रधानमन्त्री ओलीले खुलेर भने, "Sport is not for politics."
खेलको विकास गर्ने हो भने खेलमा लगानी गर्नुपर्छ, खेललाई अगाडि बढाउनुपर्छ, त्यहाँ पोलिटिक्स गर्ने होइन। पोलिटिक्सका लागि there is no space at all.
Kirtipur रङ्गशाला सानो भयो भन्दै चिन्ता नलिन आग्रह गर्दै उनले दोस्रो फेजमा अझै ठूलो र पूर्ण रङ्गशालाको प्रतिबद्धता जनाए। त्यही कार्यक्रममा एनपिएलको नाम लिँदा प्रधानमन्त्री ओली अल्मलिएका थिए। यो हेर्नुहोस्।
वाइपिएल भनेको हाम्रो एउटा नेसनल प्राइड हो। त्यस प्राइडलाई हामीले चाहिँ कायम राख्नुपर्दछ, अगाडि बढाउनु पर्दछ र त्यसलाई एउटा राष्ट्रिय स्तरमा जसरी क्रिकेट अगाडि बढ्दै गएको छ त्यसलाई नेसनल लेभलमा अझ बढी जोड दिने, अझ एट्र्याक्सन जुन छ त्यस एट्र्याक्सनलाई रियालिटीमा र अझ बढ्ता एट्र्याक्सनमा कन्भर्ट गर्नका लागि आइपिएल is NPO, IPO होइन, NPO, Nepal Premier NPL, Nepal Premier League.
खेलकुद मन्त्रीलाई गाली गर्दै प्रधानमन्त्री ओलीले एनपिएल र स्टेडियमलाई दिएको साथपछि पनि के अब कीर्तिपुर रङ्गशाला रातको म्याच सजिलोसँग सञ्चालन गर्न सकिनेछ? फ्लडलाइट आए पनि पावर ब्याकअप, दर्शकहरूको लागि खानेपानी, टोयलेट, पार्किङ लगायत धेरै पक्ष अझै अधुरा छन्। असार सकिन लाग्दा पनि प्रगति निराशजनक छ। प्याराफिटको मात्र 70% काम सकिएको छ। फ्लडलाइट त 40%मा मात्रै छ। भर्खरै 2-4 दिन अगाडि त फ्लडलाइट पोलहरू नेपाल आइपुगे। स्पोर्ट मिनिस्ट्री उपकरण ढिला आयो, वर्षा भयो भन्ने बहाना बनाएर पन्छिएको छ। प्रोजेक्ट चिफ चक्रवर्ती कठत भन्छन्, निर्माण कम्पनीको लापरवाही पनि हो। जरिवाना तिराएर म्याद थप गर्ने सम्भावना छ। तर प्रश्न उठ्छ, के यही लापरवाही नेपाली क्रिकेटको भविष्य हो?
ओलीले यो मैदानलाई नेपालको गौरव र शान बनाएर विश्व सामु चिनाउने ठूलो भाषण गरे। त्यति बेला ओलीले अर्थ र खेलकुद मन्त्रालय दुवैलाई बजेट छिटो निष्कासन गर्न आदेश दिएका छन्। तर आज वर्ष दिन हुन लाग्दा पनि मैदान अझै अधुरो छ। कोर प्रब्लम के हो? त्रिवीको अनक्लियर ओनरसिप, सरकारको मनपरी, कन्ट्र्याक्टरको अल्छीपन अनि नेताहरूको habitual speech first, delivery never attitude। आज खेलाडीहरू नै मन्त्रालय पुगेर काम गरिदेऊ भन्नु परेको छ। 2 वर्षदेखि स्टिल प्रोजेक्टले हाम्रो डोमेस्टिक टुर्नामेन्ट, प्लेयरको मोरेल र इन्टरनेसनल रेपुटेसन तीनवटामा नै डाइरेक्ट असर पारेको छ। यसले के देखाउँछ? यो स्टेडियममा ढिलाइ मात्रै होइन, हाम्रो स्टेडियम नै ब्रोकन छ। अनि प्रश्न उठ्छ, ओलीको त्यो ठुलो बाचा स्पिच मात्रै थियो कि रियल कमिटमेन्ट?